जेठ 10 गतेभित्र यी तीन राशिको चम्किँदैछ भाग्य, दुई राशि घाटामा, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2082 साल जेठ 4 गते आइतबारदेखि जेठ 10 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 मे 18 तारिकदेखि 24 तारिकसम्मको समय कुन राशिका लागि कस्तो छ त, कसरी बित्नेवाला छ त यो साता? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर यो साताको साप्ताहिक राशिफलको यात्राको क्रम रोक्नेछु म। तपाई आफ्नो समय कस्तो छ, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने म सबै बताउनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म अवलोकन गर्नुहोला। पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पर्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा बुध विराजमान छन्, वृष राशिमा सूर्यदेव विराजित हुनुहुन्छ, मिथुन राशिमा देवगुरु बृहस्पति आइपुग्नु भएको छ, कर्कट राशिमा मंगल छन्। भनेपछि यानि मेषदेखि कर्कट राशिसम्म हरेक राशिमा एक एक ग्रह छन्। कन्या राशिमा केतु बसेका छन्, फेरि जो आज राति राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन्। मकर राशिमा चन्द्रमा र मीन राशिमा शुक्र, शनि र राहु बसेका छन् भने राहु पनि आज राति मीनबाट निस्केर कुम्भ राशिमा प्रवेश गर्नेछन्। 1.5 वर्षसम्म र यही स्थानमा रहनेछन् राहु, यानि कि कुम्भ राशिमा अबको 1.5 वर्ष राहु बस्नेछन् भने सिंह राशिमा केतु विराजित रहनेछन् 1.5 महिना यानि कि 18 महिनासम्म, 1.5 वर्ष यानि कि 18 महिनासम्म। आउनु सुरु गरौँ, तपाईँको यो साता कसरी बित्नेवाला छ त? पहिलो राशि मेष राशि। मेष राशिका लागि यो साता तपाईँको आफ्नो कार्यक्षेत्रमा लाभ प्राप्तिको योग देखिन्छ। तपाईँ जे पनि काम गर्नुहुन्छ त्यसमा तपाईँले आफ्नो मेहनतको पुरा फल प्राप्त गर्नुहुनेछ। जागिरी नोकरी गर्नुहुन्छ, प्रशंसा प्रमोसन आदिको सम्भावना देखिन्छ। व्यापारमा पनि समय अनुकूल नै छ। आफ्नो काम कारोबारमा पनि धनलाभका अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। यो साता मेष राशिले प्रोपर्टीसँग सम्बन्धित गरेको डिसिजनबाट पनि राम्रै लाभ प्राप्त हुने देखिन्छ भने कुनै पनि ठुलो र महत्त्वपूर्ण डिसिजन लिनु छ भने तपाईँले सोमबार र मङ्गलबार गर्नुहोला। तपाईँले आफ्नो स्वास्थ्यको भने यो साता अलि बढी ख्याल राख्नुपर्ने देखिन्छ। खानपानमा लापरवाही नगर्नुहोला। यो साता सेतो रङको प्रयोग गर्नुहोस् र हरेक दिन शिवलिङ्गमा जलाभिषेक गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मीन राशिमा शनिको साथमा युक्ति गरेका छन् र सूर्य आएर वृष राशिमा बस्नुभएको छ। यो साता तपाईँको आफ्नो कार्यक्षेत्रमा स्थिरता बढाउने देखिन्छ। जागिर नोकरी गर्नुहुन्छ, मन लगाएर समय दिएर काम गर्नुहोला। बेरोजगार हुनुहुन्छ, यो साता जागिर प्राप्तिको सम्भावना देखिन्छ। प्रयास कोसिस जारी राख्नुहोला। व्यापार व्यवसाय काम कारोबार आदिमा अलिकति बढी खर्च ज्यादा देखिन्छ। खर्च कन्ट्रोलमा तपाईँले ध्यान दिनुहोला। तपाईँलाई यो साता यात्राबाट पनि लाभको योग देखिन्छ। तपाईँले आफ्नो बाणीमा यो साता जति विनम्रता राख्न सक्नुहुन्छ तपाईँलाई मान सम्मान पनि मिल्नेछ, तपाईँको काम पनि बन्नेछ। यो साता बिहिबार र शुक्रबार गरेको कामले विशेष फल विशेष लाभ तपाईँलाई प्राप्त हुने देखिन्छ। यो साता बिहिबार र शुक्रबार तपाईँको लागि बढी अनुकूल देखिन्छ। तपाईँले यो साता क्रिम कलरको प्रयोग तथा नियमित भगवान श्रीकृष्णको पूजा आरती आराधना गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद रहनेछ, यानि कि वृष राशिको समय सप्ताह सुखद बित्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी मेष राशिमा गोचर गर्नुभएको छ है। तपाईँको आत्मविश्वास बढेर जानेछ यो साता। तपाईँको कामकाज पेसा व्यवसायमा कुनै रोकावट बाधा अवरोध थियो भने अब त्यो दूर भएर जानेछ यो साता। तपाईँको आत्मविश्वासले नै तपाईँको व्यक्तित्व र पर्फर्मेन्स दुवै बढाउने देखिन्छ यो साता। व्यापारमा व्यवसाय आफ्नो कामकाजमा पनि तपाईँको आर्थिक स्थिति थप मजबुत भएर जानेछ। यदि तपाईँ यो साता कुनै सवारी साधन वाहन किन्ने प्लान योजना गर्नुभएको छ भने यो साता तपाईँका लागि अनुकूल देखिन्छ। महत्त्वपूर्ण काम अथवा डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बुधबार लिनुहोस्। यो साता मङ्गलबार अथवा बुधबार तपाईँको पक्षमा देखिन्छ। आफ्नो बाणीमा कठोरता आउन नदिनुहोला। तपाईँले आफ्नो बाणीमा जति नरमपन ल्याउनुहुनेछ फाइदा हुनेछ। हरियो रङको प्रयोग तथा भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्। गणेश भगवानलाई हरियो दुबो चढाउँदै गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता निकै महत्त्वपूर्ण देखिन्छ। यो साता तपाईँले धन पैसासँग सम्बन्धित कुनै पनि निर्णय लिँदा होस्, धन पैसाको लेनदेन गर्दा बहुतै सोच विचार गर्नु पर्ने देखिन्छ। लामो दूरीको यात्रा पनि यो साता सकेसम्म नगर्न सल्लाह छ। स्वास्थ्यमा गडबडी आदिको योग पनि देखिन्छ तपाईँलाई, त्यसैले खानपानमा एकदमै ध्यान दिनुहोला, लापरवाही नगर्नुहोला। घर बाहिरको भोजन सकेसम्म परहेज गर्नुहोला। जागिर नोकरी गर्नुहुन्छ भने एकदम तपाईँको मन भड्किन सक्छ, आफ्नो काममा फोकस भएर लाग्नुहोला। व्यापार व्यवसाय काम कारोबारमा आफ्नो जे काम धन्दा छ त्यसमा अलि बढी मेहनत गर्नुपर्ने समय छ। यो साता तपाईका लागि सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय काम गर्नु छ भने सोमबार अथवा बिहिबार गरेको बढी फाइदाजनक होला। सेतो रङको प्रयोग तथा भगवान शङ्करलाई नियमित रूपमा जल अर्पण गर्नुहोस्। नियमित रूपमा शिवलिङ्गमा जल अर्पण गर्नुभयो भने कर्कट राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्यदेव वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो साता घर घरायसी समस्याले चिन्ता थप्ने बढाउने देखिन्छ। के गरौँ के नगरौँ भन्ने दुविधात्मक भावना तपाईको मनमा आउन सक्छ। शान्त रहेर सोच विचार गरेर मात्र कुनै पनि निर्णय गर्नुहोला। यात्राबाट लाभको सम्भावना तपाईलाई देखिन्छ। सुख सुविधाका चिज वस्तु आफ्नो लागि किनमेल हुन सक्छ। धन पैसाको कारणले यो साता त्यस्तो समस्या भने तपाईलाई नहोला, किनभने आम्दानी बढेर जाने देखिन्छ। तपाई जागिरे हुनुहुन्छ, आफ्नो काममा प्रयास बढाउने समय छ। व्यापार व्यवसाय अथवा आफ्नो कुनै काम धन्दा गर्नुहुन्छ भने तपाईका लागि स्थिति अनुकूल नै छ। यो साता सोमबार र मङ्गलबार तपाईको पक्षमा देखिन्छ। महत्त्वपूर्ण कामकाज, महत्त्वपूर्ण डिसिजन गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नुहोला। रातो रङको प्रयोग तथा विष्णु भगवानको आरती आराधना गर्नुहोस्। यो साता ओम नमो भगवते वासुदेवाय को मन्त्र जप्नुहोस्, तपाईलाई राम्रो हुन्छ। पालो कन्या राशिको। कन्या राशिका लागि यो साता कार्यक्षेत्रमा सफलताको यथेष्ट सम्भावना योग देखिन्छ। खर्च पनि तपाईको अलि बढेर जाने देखिन्छ। धनलाभको अवसर त तपाईलाई जरुर प्राप्त हुनेछ, सँगसँगै खर्च पनि छ। त्यो हुनाले खर्च कन्ट्रोलमा भने तपाई पुरा सतर्क रहनुहोला। यो सल्लाह भयो तपाईलाई। विद्यार्थी वर्गका कन्या राशिका जातकका लागि यो समय, यो सप्ताह उत्तम देखिन्छ। तपाई यो साता जग्गा जमिन प्रोपर्टीबाट पनि राम्रो लाभ उठाउन सक्नुहुनेछ। तपाईको परेशानी, तपाईको समस्या दूर भएर जाने समय भएको कारणले आफूलाई सकारात्मक राखेर आफ्नो काममा सक्रिय रहनुहोला। क्रिम कलरको प्रयोग तथा नियमित शिवलिङ्गमा एक लोटा जल अर्पण गर्नुहोस्। अवश्य तपाईको जय हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब अर्को राशि यानि कि अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मीन राशिमा शनिका साथमा युक्ति गरेका छन्। यो साता तपाईलाई भाग्यको पुरा सपोर्ट मिल्नेछ। धनको स्थितिमा सुधार भएर जानेछ। जागिरदारी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाई भने प्रशंसा प्रमोसन लाभको सम्भावना तपाईको लागि प्रबल देखिन्छ। व्यापार व्यवसाय अथवा आफ्नो कुनै काम धन्दा गर्दै आउनुभएको छ भनेदेखि तपाईको मेहनतले भरपूर लाभ उठाउन सकिने समय छ। बेरोजगार हुनुहुन्छ, प्रयास कोसिस जारी राख्नुहोस्। यो साता तपाईलाई जागिर मिल्न सक्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण डिसिजन लिनु छ भनेदेखि तपाईले बिहिबार अथवा शुक्रबार गर्नु उत्तम हुनेछ। गुलाबी रङको प्रयोग नियमित रूपमा गर्नु। साताभर तपाईले माता लक्ष्मीको आरती आराधना गर्दै रहनुहोला। समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कर्कट राशिमा गोचर गरेका छन्। तपाईलाई यो साता धनलाभको अवसर प्राप्त हुनेछ। जागिरी हुनुहुन्छ भनेदेखि तपाईको परेशानी, टेन्सन दूर भएर निर्धक्क काम गर्ने वातावरण तपाईका लागि तय होला। आफ्नो कुनै कामकाज, पेसा, व्यवसाय, व्यापार गर्नुहुन्छ भनेदेखि पैसाको लेनदेन गर्दा अलिकति सचेत रहनुपर्ने समय छ तपाईका लागि। हैन, समयको सही सदुपयोग गर्नुहोस्। तपाईलाई मान सम्मान प्राप्तिको समय पनि देखिन्छ। समय चाहिँ खेर नफाल्नुहोला। कुनै खास डिसिजन, कुनै खास निर्णय लिनु छ अथवा तपाईका लागि महत्त्वपूर्ण काम गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्न सक्नुहुनेछ। तपाईका लागि यानि कि वृश्चिक राशिका लागि यो साता केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्न सक्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। अब पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाई डटेर मेहनत गर्ने समय छ यो साता। तपाईका आधा अधुरा बिग्रेका फसेका कामहरू छन् भने यो साता पुनः प्रयास गर्नु, सफलता हात लाग्नेछ। अवश्य तपाईको स्थिति उपस्थिति थप मजबुत भएर जानेछ। तर आफूभन्दा सिनियर व्यक्तिले तपाईको कुरा सुन्ने मान्ने समय छ। निष्ठापूर्वक आफ्नो जागिर नोकरीमा सक्रिय रहनुभयो भने समय राम्रै हुनेछ। व्यापार व्यवसायमा आफ्नै कुनै काम छ, त्यस्तो कुनै आफ्नै काम धन्दा गर्दै आउनुभएको छ भने अलि बढी थप मेहनत गर्नुपर्ने समयको योग देखिन्छ। अलिकति तपाईको शारीरिक आलस्यता बढेर जाने खालको, मनमा नेगेटिभिटी बढेर जान सक्ने समय देखिन्छ। गलत सङ्गति बढ्न सक्छ, सचेत रहनुहोला। हतारमा कुनै पनि काम निर्णय नगर्नुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला। पहेँलो रङको प्रयोग तथा विष्णु भगवानको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा शुक्रका साथमा रहेर युक्ति गरिरहेका छन्। तपाईँ यो साता जति धैर्य र संयम रहन सक्नुभयो त्यति राम्रो हुनेछ तपाईँलाई। आफ्नो मित्र वा अभिभावकसँग सल्लाह लिएर मात्रै ठुलो डिसिजनमा पुग्नुहोला। तपाईका लागि एकल निर्णय घातक हुन सक्छ। जागिर नोकरीमा थप मेहनत गर्नुपर्ने समय देखिन्छ। आफ्नो अलिकति तपाईको काममा व्यस्तता पनि बढेर जानेछ। व्यापार व्यवसाय अथवा आफ्नो निजी काम कारोबारमा पनि धनको स्थिति तपाईका लागि अनुकूल नै मान्न सकिन्छ। यो साता लामो दूरीको यात्रा भने सकेसम्म तपाईले नगर्नुहोला। यो साता बिहिबार र शुक्रबार तपाईका लागि अनुकूल छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय डिसिजन लिनका लागि बिहिबार र शुक्रबार तपाईले गर्न सक्नुभयो। आकाशे रङको प्रयोग बढी फाप्छ तपाईका लागि यो साता भने नियमित।
रूपमा भगवान कृष्णको पूजा गर्नुहोस्। भगवान श्री कृष्णको पूजा आराधना गर्नुहोस्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। यो मन्त्र तपाईले नियमित रूपमा जप्न सक्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा शुक्रका साथमा रहेर युक्ति गरिरहनु भएको छ। तपाईलाई यो साता भाग्यको खुब राम्रो सपोर्ट देखिन्छ। मेहनत कति गर्न सक्नुभयो अथवा कति मेहनत गर्न सक्नुहुन्छ, तपाईको भाग्य पनि तपाईको आय आम्दानी पनि त्यसैमा भर पर्छ। जागिरी हुनुहुन्छ, प्रशंसा प्रमोसनको सम्भावना देखिन्छ। आफ्नै कुनै काम धन्दा व्यापार व्यवसाय गर्दै आउनु भएको छ, प्रयास मेहनत बढाएर लैजानुपर्ने समय देखिन्छ। सफलता अवश्यमेव तपाईलाई प्राप्त हुनेछ। जग्गा जमिन खरिद अथवा त्यस्तो कुनै वाहन सवारी साधन किनमेल गर्नका लागि तपाई पर्खिरहनु भएको छ, सोचिरहनु भएको छ भने पनि समय पुरा अनुकूल देखिन्छ। स्वास्थ्यको मामलामा अलिकति सतर्क रहनुलाई। यो साता तपाईको स्वास्थ्य बिग्रन सक्छ, स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। खानपानमा होसियारी अपनाउनुला। यो साता तपाईलाई बिहिबार र शुक्रबार बढी अनुकूल यानि कि बढी महत्त्वपूर्ण छ। तपाईका लागि महत्त्वपूर्ण कामकाज निर्णय डिसिजन लिनका लागि बिहिबार अथवा शुक्रबार गर्नुहोला। सेतो रङको प्रयोग यो साता फाप्छ भने नियमित रूपमा तपाईले दुर्गा चालिसा पाठ गर्नुहोला। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन, विशेष गरी मिथुन राशिमा मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा गोचर गरिसक्नु भएको छ। यो साता तपाईको मनको चिन्ता दूर भएर जानेछ। पहिलो कुरा त तपाई आफ्नो काममा र निजी जिन्दगीमा अनुशासित जति बन्न सक्नुभयो तपाईलाई त्यति तपाईको जीवन सरल र सन्तुलित बन्नेछ। यो मेरो सल्लाह पनि हो, हैन? त्यस्तो देखिन्छ तपाईका लागि। तपाईको मेहनतले तपाईको कार्यक्षेत्रमा रङ ल्याउनेछ। यो साता आफ्नो कामको धर्म, आफ्नो कामसँग रिलेटेड के आफ्नो कामको धर्म र मर्मपरक भएर अगाडि बढ्नुहोला। आफ्नो कामसँग सम्बन्धित धर्म हुन्छ, पेसागत धर्म भनिन्छ नि, यो पेसागत धर्म र मर्मपरक भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत तपाईँलाई प्राप्त हुने समय छ। व्यापार व्यवसायमा पनि धनको स्थिति सुध्रिएर जानेछ। यो साता जग्गा जमिन घरसँग रिलेटेड कारोबार भने नगरेकै जाति हुन्छ। यो कुरा अलिकति त्यस्तो कारोबार गर्दै हुनुहुन्छ भने पोस्टपोन गर्नुहोस्, अर्को सातातिर सार्नुहोस्। अर्को कुरा स्वास्थ्य र खानपानमा तपाईँले ध्यान राख्नुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आदिको सम्भावना देखिन्छ। बुधबार र बिहिबार तपाईँको पक्षमा देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णयका लागि तपाईँले बुधबार र बिहिबार गर्न सक्नुहुनेछ भने केसरी रङको प्रयोग नियमित रूपमा गर्नुहोस्। विष्णु भगवानको आरती आराधना गर्नुहोस्। अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।